ल, अहिले भर्खरै सूचना तथा सञ्चार मन्त्री बनेका चर्चित पत्रकार जगदीश खरेल नेपाली काङ्ग्रेसको सक्रिय सदस्य, क्रियाशील सदस्य रहेछन् है उनी। ल हेर्नुहोस् यहाँ फोटो, उनको नामावली, नाम विवरण, नेताहरूसँग बसेको फोटो, अनि त्यसपछि काङ्ग्रेसको चुनाव चिन्ह, रुख सबै आइसक्यो। ल हेर्नुहोस् है, यहाँ नेपालमा साँच्चै भन्नुपर्दा यहाँ चाहिँ चोखो कोही पनि छैन जस्तो लाग्छ है। यहाँ सबै जता पनि म यता पनि हो उता पनि हो भन्ने लपन छपन पार्ने, तर यहाँ चोखो र सकदर अहिलेसम्म कोही छैन जस्तो लाग्छ है। जो जगदीश खरेल एकदमै राम्रो पत्रकार हुन् होइन, तपाईँ हामीले चिने अनुसार उहाँ चाहिँ राम्रो अन्तर्वार्ता लिने, सबैले राम्रोसँग प्रश्न सोध्ने, राम्रो जवाब दिने, त्यो खालका एकदम राम्रो सबैले माने जानेका पत्रकार। अहिले भर्खरै हिजो मात्रै उनी चाहिँ सूचना तथा सञ्चार मन्त्रीमा नियुक्त भएका छन् र अहिले उनको यहाँ चाहिँ उनी पार्टीको सदस्य रहेछन्, नेपाली काङ्ग्रेसमा आबद्ध रहेछन्। उनको सबै विवरणहरू बाहिर आइसकेको छ है। अब तपाईँहरू के भन्न चाहनुहुन्छ यो विषयमा? जगदीश खरेल पत्रकार चाहिँ राम्रो पत्रकार हुन्, तर पत्रकारहरू पनि यसरी पार्टीको पत्रकार भयो भने त देश उँभो लाग्न त गाह्रै छ है मैले बुझे अनुसार। किनभने नेपालमा जोसुकै पत्रकार हुन्, जोसुकै कोही पनि हो नि, बिना पार्टीको कोही पनि देखिँदैन के, कोही कोही मात्रै होला, नत्र यहाँ सबै पार्टीको साँठगाँठ चलखेल, पार्टीभित्रबाट उनीहरूलाई साथ सहयोग सपोर्ट भएर मात्रै यिनीहरू अगाडि बढ्न सक्छन् भन्ने चाहिँ देखियो।